आज त मोटो आछ के रे।
आँखाभरि आँसु
कस्तै तातो भए त बनायो कि नबनायो, ढकढक पनि छैन, टकटक पनि छैन, सामसुम्मै छ।
पिर्ता लाग्थ्यो मोमो खान छुट्छु कि भनेर। हेलो नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै स्वागत छ। अनि एकदम जोडले छ, म रातो रातो गाला बनाएर उपस्थित भइसकेको छु, देख्न सक्नुहुन्छ। यो जाडोमा त मेरो त रातो रातो गाला कम्ता रातो हुन्छ, त्यही भन्छ अघि नै भन्नुपर्छ। अनि सो हामी चाहिँ घाँस काट्न आएको छौँ। उहाँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ। हेलो भन्नु न, सुक्या घाँस काट्दैछु म गाइज भन्नु।
घाँस काट्न आएको भर्खर आऊ, उनीहरू झन् भर्खर आएको। मैले त दुईवटा मुठो बनाएको छु।
दुइटा उठा बनाउनु भयो।
उनीहरू सासु बुहारी एकजना पुग्छ, अन्त एउटाले अलि धेरै काट्नुपर्छ, धेरै अलि अगाडि आएको छोडेर यिनीहरू।
ए यस। अनि मम्मी त खोइ कता जानुभएको नि उतातिर, यस्तो हुसुला देख्दै देख्दैन मम्मी कहाँ भनेर।
पारी बसिरह बाघ हो कि
सेतै छ बाघ भन्ने भन्नु। अनि अहिले घाँस काट्न आएको कि यहाँ बरबन्ज्याङतिर ठुलो मम्मीले चाहिँ हाम्रो बारीतिर घाँस छ भन्नुभएको थियो, त्यही भएर आएको त। घाँस त सुक्नु त सुकाइरहेछ, सुक्यो भने टुप्पा टुप्पी त खान्छ नि। सो अहिले चाहिँ हामी घाँस काट्दैछौँ साथीहरू, हुस्सो लाएर। पहिले पहिले ठुलो मम्मी दिउँसै रात पर्छ भन्थ्यो नि त, यस्तो हुसी लाएर होइन जाडो महिनामा त अनि यत्र अन्धकारै हुन्छ नि, यत्र दिउँसै रात नपर्ने होइन। कहिले त झन् यस्तो भएको थियो है, आमा ड्याम्मै।
पुस माघमा यही त हो, अब पुस लाग्न लागिहाल्यो, मङ्सिरको महिना त यस्तै पुस्नु झन् कस्तो
अनि पुसमा कस्तो। अनि
झरी पर्ला जस्तै भयो।
अनि अनि मैले चुइगम चौकाउँदैछु क्या, धेरै दिनपछि चुइगम खानु पाएको, कस्तो मिठो भइरहेको। सो अब चाहिँ घाँस काट्न जानु पऱ्यो, घाँस।
ठुलो बारी
ल हरदिदी उहाँ बदाम बेच्दै आउनु भएको छ, कहाँबाट ल्याउनु भयो हरदिदी? कति बिक्री भयो वनतिर? ओहो दिउँसो कहाँ जाने हौ? दिउँसो कहीँ जानु होइन?
कुटेर।
हरदिदी आउनु थाल्यो, कहानी सुनाउनु थाल्यो। दिउँसो मोमो खान आउनु, मोमो अँ घरमा बनाउने बेला नि आउनु न, क्या खाने बेला मात्रै आउने।
साथी खोजिरह खेता जाने भोलि जाने हो के? अनि नपुगे त के गर्ने त नि? कोही नि जान्न आज त। थाहा नि बदाम खान भइहाल्छ
हरदिदीले खोज्नु भएको बदाम
यता।
भरिले भरि रहेछ हौ। यहाँ नि खोज्नु लाउनु भयो बदाम?
केही नि होइन छ।
हरदिदी यहाँ नि बदाम खोज्ने रे ठुलो मम्मी, धानबारीमा बदाम खोज्ने रे।
धानबारीमा बदाम छल्यो कि।
साथीहरू दिउँसो मोमो खान आउने, म बनाउँछु क्या।
ल
टक्क लाएर मोमो कस्तो खानु मन लाग्थ्यो मलाई मोमो, सामान ल्याएर राखेँ हाँ, चट्ट लाएर खानुपर्छ क्या।
मोमो खान आयो आज। मोमो
आउ त के भनेर
होइन भने मोमो खाने हो आज भने बुहारीले त्यतिकै झुकाइदियो कि भनेर।
मलाई के थाहा त,
मारिदिन्छ अहिले त्यतिकै, त्यसै भन्छु म। ल मलाई त्यसै झुकाइदियो भनेर लगाइदिन्छु। ल बाउ लाग्छ दिदी,
अहिले खाना आयो आयो त्यत्तिकै जानु पर्यो भने है।
बक्से खुवाएर पठाइदियो हो नि भन्नु न हजुर।
हामीलाई त्यसै गर्दिनँ, बोलायो बोलायो किन आएको भनेर।
ल ल गर्नु सन्तकै छ त्यत्तिकै।
खाने तिम्रो बाख्रा खान्छ खान्न, हाम्रो चाहिँ खान्न।
खान्न भने
हरदिदी यो गाउँ चाहिँ केले खान्न रे?
भैँसीले मात्रै खान्छ, गोरुले खान्न, बाख्राले पनि खान्न। जमुना दिदी लोभिनी भएर दिन्नै दिन्न
हेन्टुलामा के भन्नु? के भन्नु? उयो हरान त केले खान्छ त हरदिदी?
हर्रा नि खाँदैन भैँसीले भयो।
भैँसीले बाइक भन्नु। तर ठुलो छ है यो ऊ गाउँ जो काइ त।
यो किन न
डढ लगाइदियो भने डढ्छ नि, डढ्न त दिउँसो लगाइदिने हुन्छ।
आमै
ल त्यसै घाँस देखाएर पनि मुर्छा मुर्छा पर्छ भने।
सबै झरिसक्यो अनि माथि उकालो।
ऊ ल ल ल ल ल
त्यहीँ हाल्यो नि त हुन्छ नि है, के तेरो चाहिँ गोरु उताबाट उक्लियो नि त हुन्छ नि।
डढेलो लाउनु जस्तै घाँस छ भने हाँस्या बस्या। दिदीले यो बदाम धेरै भएर लैजाने कि लैजाने रे, मम्मीको लुङ्गी फुकाली फुकाली लैजानु अरे यहाँ।
अनि कुटोको
ए कुटो, अब यो कुटो फेरि हुँदैन।
अब फेरि यो सिद्धो यसको काम।
घर घर कुटो पो हो,
के अरे अझै सिलो खोज्ने भने त कति पाउँथ्यो होला बाबा, अरू अरूको पनि।
आउँदैन बाँदरले भ्याइसक्यो।
हजुरहरूले सुनिसक्नु भइसकेको छ मैले हजुरलाई के खाना आउनु भनेर होइन। आज चाहिँ मलाई यस्तो धेरै मोमो खानु मन लाग्यो कि, अनि त्यहाँबाट लाएर हामी सल्लाह भयौँ, ल म आज चाहिँ मोमो बनाएर खाने भनेर हो क्या। अनि टक्क लाएर म पिठो मुछेर गर्नु लाग्छु थाल्छु। अनि ड्याडीले यहाँ केमा बनाइसक्नु भएको सानोले, अनि टक्क लाएर बनाएर खानुपर्छ त। डल्लो डल्लो मोमो लाम्चो लाम्चो खाने हो कि डल्लो डल्लो खाने हो? डल्लो डल्लो खाने हो कि लाम्चो लाम्चो खाने हो मोमो?
जस्तो भन्छ।
हो। यो मोमो खाना चाहिँ मिठो, बनाउनु चाहिँ साह्रै दुःख क्या, साह्रै झ्याउ काम। ओइ उपद्रो गर्छस् खाना अहिले। ल हाम्रो यहाँ बन्दैछ किमा, डर लाग्यो पिरो देखेर। दामी देखिएको थियो किमा त, अहिले खामखाम लाग्दो देखिएको थियो गाँठे। देख्न सक्नुहुन्छ साग, यो चाहिँ सब गुन्द्रुक बनाउने है, यो चाहिँ ट्याक्क लाएर बुढोले यहाँ चटपट बनाउनु बारे छ। यो भुजा चाउचाउभन्दा धेरै खुर्सानी छ क्या आमा, यति पिरो छ। आमामामामामा। अहिले चाहिँ 3 बजिसकेको छ साथीहरू, बल्ल बनाएर भ्याएको छ। अब कुन बेला पकाएर खाने भन्ने कुरो थाहा होइन है। अनि हरदिदीले आउनु त आउनु भयो नि, तर उहाँहरू आउनु पनि भएन। अब थाप्ने चाहिँ थाप्न मात्रै बाँकी हो। टक्क लाएर देख्न सक्नुहुन्छ हाम्रो मोमो ड्याङ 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 यति बनेको छ होइन। अब यति कति पुग्छ। अब फेरि नानी जाने बेला हुन लागिसकेको छ, म चाहिँ फेरि नानी जानुपर्ने छ। साह्रै झ्याउ यो मोमो त, साह्रै झ्याउ, खाना मात्रै मिठो हो। ल साथीहरू 4 बजिसकेको छ, हाम्रो अझै पाकेको छैन। कुन बेला पकाएर खाने, अब भरे नाइटको डिनर होला एकैचोटि खाने नै। यस्तो झ्याउ काम नि बल्ल नानीलाई लिएर आइदिएँ होइन। अनि ट्याक्क लाएर अब खानालाई अरूलाई पनि बोलाएको थियो, अब राति राति खानुपर्ने रहेछ। भर्खर यहाँ बुढोले अचार बनाउनु लाउनु भयो, ड्याङ्ग लाएर। त्यो मोसन तपाईँ आफै लाउनु भयो हो? हात कालो होइन खोइ? ए ल हाम्रो चाहिँ यहाँ बन्दैछ अचार, पाक्दैछ अचार टक्क लाएर।
आज रक्सी नै, म त रक्सी खाएको खेता त्यो आलु कहाँ हो कि मसिनो आलु टिप्छु भनेर एकपल्ट त झन् चाख्ने ओढाइनै हुँदैन।
हामीले त घाँस काटेर आएदेखिको के के हो के के भन्दा नि।
पिरो छ कति भुरभुर कि भुरभुर गर्दा। ल साथीहरू 1 बजीबाट 1:45 बजीबाट बनाएको मोमो बल्ल रेडी हो।
कति बज्यो अहिले? 5 बज्यो होला।
5 बजी होला बल्ल खान लाग्दैछौँ। ल चस गरौँ, ल तातो तातो मोमो खाऊँ, ल चेस।
चाहिँ
ल अरूलाई बोलाउन पर्ने हो यति बेला बने म त त्यही भएर आऊ भन्न नसके हर्दीलाई बोलाएको थिएँ। हर्दी त कहाँ जानुभयो कहाँ जानुभयो?
कता पो गएको
अचानक आज त मोटो आछ के अरे
मोमो तातो छ क्यारे बेसी अरे,
होइन।
तपाईँलाई त पानी डुब्दै खानुपर्छ अरे, तातो छ। आफूले बनाएको मोमो मिठो त हुन्छ नि घरमा बनाएको। अझ फेरि टाइम लाग्ने क्या।
घ्याम्पा पोल्छ क्या।
हामी ग्रुपहरू फेरि खाना नखाएको कति भइसक्यो है, गएकै छैन हामी। बोल्न नि मिलेको त तातोले, मैले तातो भयो
म पातलो पातलो खाउँ।
भन्छ यता नि मोटो उता नि मोटो, म चाहिँ पातलो, म चाहिँ पातलो।
यता नि मोटो यता नि मोटो, म चाहिँ पातलो। पानी खान पाइन्न?
नानी पानी पिरो भयो
पिरो भएर हो के अरे सही गरे पिरो हो नि त।
खै, तातो भएर होला। ठुलो मम्मीले आफैले आफैलाई पातलो सम्झ्यो।
म पातलो छैन र
कति केजी हो भन्नु न, पातलो त पातलो, केजी चाहिँ कति
खै आजकल त जोखे होइन, म दुब्ला सक्दिनँ होला। कति घन्टा लाग्छ बनाउनु है?
हिसाब गर्नु न। 1 बजेबाट बनाऊ हो, 1 वर्ष हुन लाग्यो नि आलडाँडामा गएर कालो कोदोको मोमो खाएको नि
यस्तै बेला होइन र?
होला। अनि अब यसरी बनाएर खानलाई भाँडा पनि ठुलो छैन, अनि फेरि बनाउन पनि लास्टै टाइम लाग्ने हो नि त। सबैजना भयो भने अलिक छिटो हुने हो। फेरि हाम्रो ग्याङ 9-10 जना छौँ होइन, 9-10 जनालाई एउटाबाट एकचोटिको लटले पुग्दैन, 4-5 वटा पनि पुग्दैन। अनि बनाछ खाछ खाछ गरिरहनु पऱ्यो।
मैले मोमो भ्याउनु लागिसकेँ नि त। त्यसले जिम्दै
तातो भएर होला।
तातो हो त कस्तै
कस्तै तातो छ त।
घ्याम्पामा तातो खा।
अनि बाँचेको मोमो कहाँ गयो ल्याइदिनु। हामीलाई पनि बेसै खानु मन लागेको छ मोमो।
कुन बेला बनाएर भ्याउँछ त भन्दा।
म त होइन आज मोमो भन्नु पनि भन्थ्यो, मोबाइल पनि हेरिरहेको
कति बज्यो भनेर
हो र। मिस कल गरेर त फोन गरेर त मिस कल आउँथ्यो। बेसी गएको थिएँ मोबाइलै नलिने। ओहो धेरै बेर लाग्छ क्या भनेर आएको फेरि यता घाँस काट्नु गयो। घाँस काटेर आउने बित्तिकै हेरेँ मोबाइल त आएन फोन। अनि यता जाँदा त बोकेरै गएको फेरि खाना छुट्छ क्या भनेर।
रसी खान्छ
जोस बाटो त हेरिरहेको थियो, बोलाउँछ कि भ्याइ कि भ्याएन होला तिनीहरूले भनेर।
सोधेको कुन बनाएर देखायो भ्याएन, कुन खाएन भन्यो।
होइन आज मोमो बनाएको बनाएन खाइसक्यो हो भनेर। होइन
अन्त भ्यायो नि त
तातो छ घ्याम्पामा।
है, कतिको तातो खाना
हौ भित्र नै।
लट्ठै भइसक्यो हा।
के तातो हो नि अब।
अब आउँछ तातो तातो। खानु परेन।
कतिवटा खान्छु होला फेरि।
कुन त कतिवटा खानुहुन्छ तपाईँको आत्माले कतिवटा मागे खा।
खाना बस्दिनँ होला अहिले। कति खानु मन लाग्यो? अहिले भो खाऊ तिमी खाऊ, मैले त छैन।
अब दिउँसो खाना भनेर खाजाको लागि बना, बेलुकाको लागि भइहाल्यो।
अब तातो छ, अहिले चाहिँ खान सक्दिनँ फेरि।
तपाईँलाई पनि राखिदिउँ है, सेलाउँदै गर्छ।
नानीले खाए?
खाइसक्यो नानीले।
दुईजनाले खाएन होला। भयो।
खाएन, अहिले खान्छ दुईजनाले।
पुग्छ मलाई त।
खाम न खाम।
भयो है।
मम्मीलाई
छ अहिले त। छ भन्दा खाऊ।
अहिले त छ नि त्यहाँ नि मोमो अचार
कतिको बाउले खान्थ्यो कि
खानुहुन्थ्यो होला नि बाबाले। तपाईँलाई
भयो। तातो छ, सक्दिनँ अहिले चाहिँ। तातो र पिरो भएर। एकपल्ट प्याक लिनु गएको थियो, मोमो खाने भनेको थियो, त्यहाँ बोला पनि छैन आज। कहाँ गयो त, बनायो कि नबनायो, ढकढक पनि छैन, टकटक पनि छैन, सामसुम्मै छ।
पिर्ता लागेको थियो मोमो खान छुट्छु कि भनेर। फेरि अब तपाईँलाई मात्रै भने नि त, तपाईँ र हर्दीलाई भने हर्दी आउनु भएन होइन, अरूलाई त भने छैन नि त, सबै आफ्नो काममा हिँड्नु भयो। अनि फेरि मैले भने नि कहानी अब बनाउँदै गर्नलाई अब कि अलि धेरैजनाले बनाउनु पऱ्यो होइन, हाम्रो टोलीमा कसलाई आउँदैन, विमलालाई आउँथ्यो, ऊ अब ऊ त्यस्तो भएर बस्नु परेको छ। अनि त्यही भएर
ल म त्यहाँ जान्छु किन मोमो बनाएर मोमो खाएर आउँछु। कति खान पर्दैछ मोमै। ल
ठुलो मम्मीलाई पिर लगाइसकेको थियो अरे, मोमो खान छुट्यो कि भनेर।
बोलाउँदैन कि भने 9वटा 5वटा बनाइसक्यो।
मजाले खानु। अब आज खाइन भने आज खाएपछि अब एकैचोटि आगो होला।
हो आँसु नै आयो त तातो भएर। मुखा नहुँदो नहुँदो भएर त तातो भएर उँधो उकाल्नु कि माथि खाने कि कस्तो
आँ भरे आँसु भन।
कस्तै तातो भए त
तातोले नि आँसु आउँछ।
निकाल्नु भने भिडियोमा के भन्छ लाजै भन गर्दा गर्दै आँसु आइरहेको।
आइ अब यो
फुटाएर खानुपर्छ अलिक।
अब त्यो पनि निचारेर खाइदिने होला। सिटी अझ आइ अब यो तातो भयो। म फुकाइदिन्छु आँखा।
पिरो र तातोले पिरो खान्थेन कि यतिको। त भिडियो बनाउने भने त ऊ खाने भने भनेको दिवसलाई बिहानै मोमो खाएर भ्लग बनाउने आज
भनेपछि तपाईँ हाम्रो मम्मीले कतिवटा जति खानुभयो?
20 25 25वटा खायो होला। मन त्यही मुनि मुनि त अटाउँदो रहेछ त।
भनेपछि मोमोको त्यस्तो विधि बिरामी पो भएर चाहिँ यहाँ त। अब यति हो, चारवटा लो गाम्लाङ गुम्लुङ भ्याउनु पर्छ अब।
खा तन्की तन्की खा।
खाम खाम भन्दै
म त कस्तै खानु मन लागेको छ।
मलाई चाहिँ एकदम पुग्या हो क्या, बनाउँदा बनाउँदा ऊ भइसकेको थियो। मैले नि खान त खाएँ नि, 20वटा त 2 प्लेट त खाइहालेँ नि, त्यहाँभन्दा कति खानु त।
होइन। त्यसपछि मलाई चाहिँ पुग्यो क्या एकदम इनफ।
हामीले पनि खायो होला।
अब दुईजनाले एक कुन्डा खाने, यो दुईटा त छ नि, एक कुन्डा खाने
अब मैले पनि खाएँ होला तिन त। आगुम चाहिँ आगुमसम्म अब
मरिन्छ कि बाँचिन्छ भन्नु न, आगोको लागिसम्म खाएको भन्नु रे।
मटक्कै होइन, अब मटक्कै भयो नि त।
3 गिलास
एक वर्षलाई पुग्ने खायो अनि कहाँ हुन्छ त।
एक वर्ष पुग्यो अब।
खा उता उमा पाकिरह।